दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः तपाईहरुमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसका अधिकांश नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सरकारको बारेमा आलोचना गरेका छन्। अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको प्रस्थान बिन्दु भएको भन्दै शेखर कोइरालाले दर्शक महानुभावहरू निकै चर्को आलोचना गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। फेल हुने डरले सरकारले अध्यादेश अगाडि बढाउन नसकेको नेकपा माओवादी केन्द्रले बताएको छ भने 2083 सालभित्रै पार्टीको महाधिवेशन हुनुपर्ने नेपाली कांग्रेसमा आवाज उठेको छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक नियन्त्रण र बदर गर्न नल्याइएको सञ्चार मन्त्रीले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पहिलो र दोस्रो दलको सरकार संसारमा कहीँ र कतै नसुनेको र नपढेको भन्दै नेपाली कांग्रेसका नेता गुरु घिमिरेले बताएका छन् भने नेकपा एमालेको नेतृत्वमा ओली रहुन्जेल वामपन्थी एकता सम्भव नरहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच सरकारको आलोचना गर्दै नेपाली कांग्रेसका प्रभावशाली नेता एनपी साउदले भने अध्यादेशबाट शासन चलाउने पद्धति नेपाली कांग्रेसको होइन भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। सामाजिक सञ्जाल विधेयक जस्ताको त्यस्तै त्यसरी कानुन बनाउन नदिने गगन कुमार थापाले बताएका छन्। यसैबीच प्रहरी निकायमा राजनीतिक हस्तक्षेप भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन् भने सांसदभित्रै महान जनयुद्ध जिन्दाबाद भन्दै नारा लागेको छ। सामाजिक सञ्जाल विधेयकबारे विराजभक्त श्रेष्ठले पहिले कारबाही सत्ताका झुट बोल्ने नेताहरूबाट हुनुपर्ने बताएका छन्। नेकपा एमाले र ओलीको बारेमा केही पनि नभन्ने देउबाले भनेको भन्दै शेखर कोइरालाले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यी र यस्तै समाचार छन्। दर्शक महानुभावहरू, आउनु सबैभन्दा पहिला अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको प्रस्थान बिन्दु भएको भन्दै नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भनेको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको प्रस्थान बिन्दु भएको टिप्पणी गरेका छन्। सोमबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। नेपाली कांग्रेसको सरकार संस्कार अध्यादेशबाट देश चलाउने नभएको भन्दै उनले लोकतन्त्रमा सकेसम्म सांसदबाट नै ऐन कानुन बनाउनु पर्ने जिकिर गरेका छन्। अध्यादेशबाट देश चल्ने कुरा भनेको निरङ्कुशताको प्रस्थान बिन्दु हो। हुन त नेपाली कांग्रेस र एमालेको सरकार बन्नुपर्छ भनेर भन्ने पहिलो व्यक्ति म नै हो। ओलीजीसँग 2-4 राउन्ड कुरा गरिसकेको थिएँ, त्यसपछि भनेको हो उनले भने। दुई तिहाईको सरकारले अध्यादेशको जरुरत नरहेको बताउँदै उनले गलतलाई गलत भन्न नसक्ने हो भने कांग्रेसको औचित्य सकिने बताएका छन्। अहिले के भइरहेको छ भने अध्यादेशबाट देश चलाउने कल्चर नै भइराखेको छ। नेपाली कांग्रेसको डेमोक्रेसीमा भर्सक हामीले संसदबाटै नियम कानुन एजेन्डाहरू बनाइनुपर्ने, अगाडि जानुपर्ने हुन्छ। हामीले सांसदलाई छरेर जान खोज्यौँ भने काम लाग्दैन। दुई तिहाई बहुमत छ, छल्नुपर्ने जरुरत नै नभएको शेखर कोइरालाले बताएका छन्। अधिकांश नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध गरिराखेका छन्। दर्शकबिन, यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। गिरिबन्धु टी स्टेटबारे सर्वोच्च अदालतले गरेको फैसलाको अवहेलना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अवहेलना मुद्दा दायर भएको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नुको साटो ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको आरोपसहित अधिवक्ता ओमप्रकाश अर्यालले सोमबार अवहेलना मुद्दा सम्बन्धी मुद्दा दायर गरेका छन्। केपी अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले विपक्षी बनाएका छन्। सर्वोच्च प्रशासनले उक्त निवेदन दर्ता गरी कानुन फागुन 4 गते पेशी तोकेको अर्यालले जानकारी दिएका छन्। यसैबीच अधिवक्ता अर्यालले सर्वोच्च अदालत संवैधानिक इजलासबाट गत वर्ष माघ 24मा जारी भएको परमादेशको कार्यान्वयनमा प्रधानमन्त्री केपी शर्मा ओलीले अनवरत रूपमा अवरोध सिर्जना गरेको उल्लेख गरेका छन्। सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट परमादेश कार्यान्वयनमा विगतमा विगत कम्तीमा 7 महिनादेखि अनवरत रूपमा अवरोध गर्दै आउनु भएको छ। निवेदनमा उनले लेखेका छन्, यसैबीच निज सम्माननीय प्रधानमन्त्रीज्यू तथा माननीय मन्त्रीज्यूको प्रत्यक्ष पहल तथा संलग्नतामा 2081 10/2 मा सम्माननीय राष्ट्रपतिज्यू मार्फत कपटपूर्ण अध्यादेश जारी समेत गराई फैसलाको प्रकरण नम्बर 30 मा उल्लेखित परमादेशको अवज्ञा गरी गर्नलाई लगाई सोको कार्यान्वयन नगर्न नदिने तथा प्रत्यक्ष अवरोध सिर्जना गर्ने गरी सर्वथा अनुचित, गैर कानुनी तथा गैर संवैधानिक कार्य भएको छ, अर्यालले निवेदनमा भनेका छन्। नेपाल सरकारको नाममा प्राप्त गर्नुपर्ने अवस्थाका हदबन्दी छुटका जग्गा समेत बिक्री गरी निजी रूपमा हक हस्तान्तरण गर्न पाउने व्यवस्था गर्दा फैसलाको अवज्ञा भएको छ। उक्त कार्य प्रथम दृष्टिमै अदालतको अवहेलना युक्त कसुरजन्य रहेको स्पष्ट देखिएको बताइएको छ। अन्तत दर्शक महानुभावहरू, निवेदक अर्यालले अदालतको अवहेलनामा संलग्न कसुरदार प्रधानमन्त्री ओलीलाई गर्न माग गरेका छन्। उनले फैसला कार्यान्वयन गर्नुको साटो प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सम्बन्धी अध्यादेश ल्याएको जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यता पहिलो र दोस्रो दलको सरकार संसारमा कतै देखेको, सुनेको र पढेको पनि छैन भन्दै नेपाली काङ्ग्रेसकै प्रभावशाली नेता गुरु घिमिरेले बताएका छन्। काङ्ग्रेसका नेता गुरु घिमिरेले सांसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाइएको प्रति आपत्ति जनाएका छन्। गिरिजा प्रसाद कोइराला र वर्तमान राजनीतिक विषय विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले सांसदका पहिलो र दोस्रो दलको सरकार विश्वासमा आफूले कतै नदेखेको, विश्वमा कतै नदेखिएको, नसुनेको र नपढेको बताएका छन्। उनले संसारमा कहीँ कतै नभएको प्रयोग नेपाली राजनीतिमा भेटिएको टिप्पणी गरेका छन्। हामी नेपालमा संयुक्त सरकारको अभ्यास गर्दैछौँ। सांसदको सबैभन्दा ठुलो दल दोस्रो ठुलो कम्युनिस्ट पार्टी नेतृत्वकोमा यस्तो उदाहरण त मैले संसारमा कहीँ कतै पढेको पनि छैन, देखेको पनि छैन। यो भन्न नहुने हो कि होइन मलाई थाहा छैन, यो भन्न नमिल्ने नै होला, किनभने साह्रै राम्रो सम्बन्ध छ हाम्रो पार्टी र अहिलेका नेकपा एमालेसँग। यस्तो उदाहरण मैले कहीँ दुनियाँमा नदेखेको र संसारमा पढेको, देखेको, लेखेको पनि नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने सरकारको आलोचना गर्दै एनपी साउदले अध्यादेशबाट शासन चलाउने पद्धति काङ्ग्रेसको नभएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले अहिले सरकार हुँदा प्रतिस्पर्धा र सहकार्यसँगै गर्नुपर्ने भएकाले चुनौती रहेको बताएका छन्। गिरिजा प्रसाद कोइराला र वर्तमान राजनीतिक विषयको विचार गोष्ठी कार्यक्रममा बोल्दै उनले काङ्ग्रेसले आफ्नो मूल्य मान्यता बिर्सिन नहुने बताएका छन्। उनले भने, हाम्रो मुख्य मान्यता दुई दलीय होइन, बहुदलीय हो। हाम्रो राष्ट्रपतीय होइन, संसदीय पद्धति हो। हाम्रो पद्धति अध्यादेशबाट मात्रै शासन चलाउने होइन, दुई अधिवेशनको बीचमा अत्यावश्यक परे मात्रै अध्यादेश ल्याउने, तर सामान्य अवस्थामा सांसदबाट नै कानुन बनाउनु पर्ने हुन्छ। उनले आर्थिक सुधार र सुशासन दिनको लागि अध्यादेश नभई कानुन नै बनाउँदा राम्रो हुने बताएका छन्। काङ्ग्रेस नीतिगत रूपमा अल्मलिन नहुने साउदको भनाइ थियो। उनले भने, यो सरकारको केही उद्देश्य छ, दुई तिहाईको सरकार हो, मुलुकको समस्या समाधान गर्नुपर्दछ। जनताका निराशा र कार्यकर्ताको आशा अपेक्षालाई एकातिर पन्साएर हामी 84सम्म सरकारमा रहिरहन्छौँ। त्यसकारण हामीले जनताको कुरा अलि कम सुन्दा पनि हुन्छ भन्ने मानसिकताले सरकारमा भएका मान्छेहरू अल्मलिन्छन् कि भनेर निरन्तर दबाब रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले नेतृत्वमा केपी शर्मा ओली रौन्जेल वामपन्थी एकता सम्भव नभएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको नेतृत्वमा रहन्जेलसम्म वामपन्थी एकता सम्भव नरहेको बताएका छन्। सोमबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देशको परिस्थिति सहज रूपमा अगाडि बढ्न नसकेको बताए। उनले अध्यादेश राष्ट्रिय सभामा बहुमत पुर्याउन नसक्दा अगाडि नबढेको पनि टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच निर्वाचन अगाडि गठबन्धन गरौँ भन्ने व्यक्ति अब काङ्ग्रेसमा नरहने गगन कुमार थापाले चेतावनी दिएका।